नमस्कार दर्शकवृन्द, चर्चित लेखक, निर्देशक, निर्माता तथा कलाकार राजु पौडेल राजु मास्टरद्वारा लेखक, निर्देशन र प्रसारित हुँदै आएको अत्यन्तै लोकप्रिय टेली सिरियल सकसको यति बेला 65औँ भाग प्रसारण भइसकेको छ। दर्शकवृन्द, 65औँ भागको रिभ्यू लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला पनि भनेर भन्न चाहेँ र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला यो सामाजिक कथावस्तुलाई टपक्कै टिपेर बनाइएको एउटा सोसल सिरियलको नाम दिएको अवस्था छ। यति बेलाको यो एपिसोडमा अन्तमा चन्द्रे यानि कि राजु मास्टर, चन्द्रेकी आमा बिरामी भएको अवस्था छ। पहिला छुट्टिएर अलग अलग बसेका दाजुभाइ अहिले सँगै सगोलमा बसिरहेको अवस्था छ। त्यहाँनिर चन्द्रेको पहिलो घरबार बिग्रिसकेपछि भर्खरै दोस्रो बिहे गरेको अवस्था छ। उनकी श्रीमती मुना हुन्। यति बेला मुना पढेलेखेकी भएको हुनाले उनले गाउँमा स्कुलमा पढाउने जागिर पाएकी छन् र त्यो जागिर गर्न जाने क्रममा उनकी देउरानी आरतीले अत्यन्त रिस डाहा गरेको अवस्था छ यति बेलाको समयमा। हुन त उनका जेठाजु शिव पनि यति बेलाको समयमा उनी त्यति खुसी देखिँदैनन्, किनभने बुहारी पढाउन गइरहेको अवस्था छ र चन्द्रेले सुख पाउँछ, उनले धन कुम्ल्याउँछ भन्ने विषयमा शिव पनि त्यति अस्पष्ट छन् र शिवले पनि यति बेला चन्द्रेमाथि विश्वास गरेका छैनन् र चन्द्रेले यति बेला आमाको केयर गरिरहेको अवस्था छ। आमा बिरामी छिन्। यति बेला आमाले डाक्टरलाई कसैसँग पनि यो बिमारी नभन्नु भनेको अवस्था छ। खै किन त्यस्तो भनेकी छिन्, त्यो त उनले लुकाएकी छिन्। हुन त आफ्ना छोराछोरीलाई पीडा पर्छ भनेर पनि नभनेकी होलिन् यति बेलाको समयमा। उता शिवकी श्रीमती तुलसा भने अत्यन्त बुझकारी छिन्, किनभने उनले सबैको लागि राम्रो पाटो मात्रै सोच्छिन्, उनले मिलेर जानुपर्छ भनेर सोचिरहेको अवस्था छ दर्शकवृन्द यति बेला। हो दर्शकवृन्द, मुना र चन्द्रेले उनकी आमाको लागि यति केयर गर्छन् र आमालाई भन्छन्, तपाईँले रोग नलुकाउनु आमा, रोग के हो भन्नुहोस्, हामीले चाहिँ उपचार गर्छौँ, बरु हाम्रो बिहेमा लागेको ऋण पछि तिरौँला भनेर भनिरहेको अवस्था छ उनीहरूले। र उनले मलाई केही भएको छैन भनेर उनले टारेकी छिन्, टारिरहेकी छिन् यति बेला। उता शिव भने खै किन मनमा अलिकन चिसो पसे जस्तो देखिएका छन्। उता मुकेश कान्छाभाइ भने गाउँतिर कुरा गर्दै हिँडेका छन्, दाजु भाउजूले मलाई यस्तो गरेका छन्, म पहिला बिहे नगर्दै त यस्तो थियो, सबैले माया गर्थे, बिहे गरेपछि त कसैले माया गर्दैनन् भनेर उनले उनको ससुराली गाउँमा गएर पनि गुनासो गरेका छन् र उनका सालाले पनि यस्तो हुनु हुँदैन, कक्षामा पढ्दै गरेको विद्यार्थीले बाहिर हेरेर, खेल मैदानमा हेरेर खेल सिकिँदैन, खेलमा गएर खेल सिकिन्छ र जितिन्छ भनेर त्यो अवस्था भनिरहेको अवस्था छ उनलाई। त्यसै क्रममा त्यहाँ आमा बारीमा गएर काम गर्दै गरेकी हुन्छन् र चन्द्रेले सोध्छन्, आमा मैले स्याउ लिएर राखिदिएको थिएँ नि तपाईँले सिरानीमा खानुभयो भनेर भनेका र सोध्छन् र मैले देखिनँ भनेर आमाले भन्दै गर्छिन्। चन्द्रे घर आएर हेर्छन्, सिरानीमा स्याउ देख्दैनन्। त्यहाँबाट कान्छी बाहिर बसेर के केलाउँदै गरेकी हुन्छन्, सायद त्यहाँ उनले खाना केलाउँदै गरेको अवस्था छ र त्यहाँ उनले चाहिँ सोध्छन्, कान्छी त्यो स्याउ देख्यौ भन्दा उनले देखेन भन्छन् र स्याउ खाएर त्यहाँ फालेको अवस्था आँगनमा छ। उनले भन्छन्, त्यहाँ खाएर फालेको छ त किन देखिएन भनेर उनले भन्दै गर्दा त्यहाँ जे पनि मैले नराम्रो काम गर्ने मलाई मात्रै आरोप लगाउनुहुन्छ भनेर उनले भनेको अवस्था छ दर्शकवृन्द भनेर त्यहाँ रिसाउँदै गर्छिन् आरती र उनी पनि त्यहाँ रिसाएका हुन्छन् चन्द्रे पनि। त्यति क्रममा मुकेश आउँछन्, ओहो एउटा स्याउको लागि चाहिँ यस्तो बवन्डर मचाउनु पर्ने, स्याउ हामीले खानु हुँदैन र हामी कमाउनु नसक्ने भनेर हेपेको भनेर मुकेश आएर त्यहाँ उफ्रिरहेको अवस्था छ दर्शकवृन्द। उता त्यसै क्रममा मुना पनि आएकी हुन्छन् त्यहाँ र शिव पनि त्यहीँ हुन्छन् र उनीहरू बिच भनाभन हुन्छ। आमाले भन्छन्, यो स्याउको लागि यस्तो नगर, घरमा भएपछि जसले खाए पनि हुन्छ भनेर खाएको भए राम्रो हुन्थ्यो भनेर त्यहाँ आमाले सम्झाएकी छिन्। तर भाइहरू बिचमा झगडा भएको छ र त्यो स्याउको कारणले उनीहरू बिच केही खटपट सुरु भएको छ। शिव त्यति खुलेर बोलेका छैनन्, खै शिवको मनमा के छ यति बेला। र त्यति क्रममा शिवका बुढाबुढी गोठमा गाईबस्तुलाई घाँस खुवाइरहेको अवस्थामा मुकेश त्यहाँ पुगेर भन्छन्, दाइ आजभोलि चन्द्र दाईका बुढाबुढी चाहिँ आमालाई धेरै केयर गरिरहेका छन् भन्छन् र फेरि शिवले जवाब दिन्छन्, आमालाई केयर गर्नु त राम्रो हो नि त भनेर भन्दै गर्दा फेरि ती मुकेशले जवाब दिन्छन्, होइन आमा पनि बिरामी हुनुहुन्छ, रोगले चाप्दै गइरहेको छ, भोलि बिहान आमाको नामको सम्पत्ति यहाँ आमाले जसलाई पास गरिदिने हुन्छ अरे, यहाँ यो सम्पत्ति खानाले यति गरेका छन् भनेर भन्दा उनले चाहिँ त्यस्ता कुरा नगर, तँ गइहाल भनेर उनले भनेको अवस्था छ। र त्यहाँनिर उनीहरू बिचमा खटपट सुरु भएको छ र तुलसाले भन्छन्, तपाईँको खै बाबुलाई आजभोलि के भएको छ, यस्तो मानसिक टेन्सन किन भएको छ भन्दा फेरि त्यहाँ शिवले भन्छन्, अब केलाई के टेन्सन हुनु, खाना लाउन पाएकै छ, बस्न पाएकै छ भनेर भन्छन्। त्यसै क्रममा अब उनीहरूबिच खटपट सुरु भएको छ र त्यति क्रममा शिव त्यहाँबाट लाग्छन् र तुलसा पनि लाग्छिन्। मुकेश पनि त्यहाँबाट उनी बेलुका भइसकेपछि साथीभाइसँग रक्सी पिउन गएका छन् र त्यहाँनिर अब के हुन्छ त, अगाडिको एपिसोड कस्तो आउला, के चन्द्रे र मुनालाई साँच्चीकै आरती र मुकेशले हेला गर्ने हुन् या शिवले अलग बनाउलान् त, अगाडिको एपिसोड कस्तो आउला, त्यसको लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।